मलाई मेरी आमाले के भन्छन्, बुढाहरू सबै भन्छन्, in fact we too are बुढा,
Yeah.
सेन्दा नुन खाऊ भन्छन् क्या, पहाडी नुन खाऊ, काला नुन खाऊ, ये टाटा वाटाका नुन सोडियम वाला मत खाऊ भन्छ कि, आयोडिन वाला मत खाऊ भन्छ कि।
हजुर। हजुर।
कति सही हो यो कुरो?
होइन, त्यस्तो
यसमा दुईटा कुरा छ। के छ भने पहिला चाहिँ आयोडिन डिफिसियन्सीले नै गर्दाखेरि थाइरोइडको रोगहरू बढी गलगाँडहरू निस्किने हुन्थ्यो।
हुन्थ्यो, त्यसले गर्दा
त्यो कुरालाई कन्ट्रोल गर्नलाई चाहिँ वर्ल्ड वाइज आयोडिन हालेरै नुन बनाउने यो गरियो। तर अब यो कसैले सोचेको थिएन कि नुन चाहिँ बढी होइन। यथार्थमा के छ भने आयोडिनको नुन समस्या होइन कि मानिसले चाहिने भन्दा बढी खान थाल्यो। यो हामीले बुझ्न जरुरी छ होइन। म एक दुई ठाउँमा मैले यो कुरा गरेको छु, आज म सरको सोमा पनि कुरा गर्छु। मैले एकदमै हामी सबै प्रकृतिमा छौँ होइन। मान्छे बाहेक तपाईँ मलाई अर्को कुनै प्राणी भन्नुहोस् जसलाई डेरी प्रोडक्टको आवश्यकता भएको छ?
छैन।
छैन होइन। अब मान्छेभन्दा बढी कसैले दौड्छ? चितुवा दौड्छ, बाघ दौड्छ, सिंह दौड्छ होइन। उनीहरू सबैले आफ्नो आमाको दुध सुरुवाती जुन 2-3 महिनामा खान्छ, त्यसपछि न हात्तीले खान्छ न घोडाले।
त्यो
एउटा कुरा होइन, नेचर हो, उनीहरूलाई केही चाहिँदैन।
नेचर नै हो त्यो।
कसैलाई न क्याल्सियम कमी भएको छ न कसैलाई केही भएको छ। तर तपाईँ हाम्रो बच्चालाई जन्मेदेखि आमा बुवा सब भयो दुध खुवाउनु, त्यसपछि क्याल्सियम, মানে हामी दिन रात हाइट लिएन भने हामी परेसान छौँ, हाम्रो खुवाइ खुवाइ परेसान छौँ।
हाइट लिँदैन रे।
तपाईँ हामी यति खुवाउँछौँ, रियलिटी यति खानाको जरुरतै छैन। र तपाईँ मलाई एउटा एकदम इमान्दारीसँग एउटा म तपाईँलाई भन्न चाहन्छु, हामी क्या पनि बिलो पोभर्टी लाइन गरिबहरू छन् जसका बच्चाहरू सिम्पल त्यो भात र नुनकै भरमा उनीहरूसँग कहिलेकाहीँ दुध खान पाउँछन् बेचारा, अरू छैन होइन। र यथार्थमा गएर 20-22 वर्ष भयो त्यो घरको बच्चा जति बलियो छ, यो दुध खाएर डेरी प्रोडक्ट पुरा इन्जोय गरेर आइसक्रिम खाएर ब्रान्डेड चिजहरू धेरै खाएर लस्सी सब छाछ उछ है भेराइटी सबै युज गर्ने मान्छेको घरको बच्चा र उसको बच्चालाई हामीले 22 वर्षको एजमा कम्पेयर गऱ्यौँ भने जति ऊ हेल्दी छ, जति दौड्न ऊ सक्छ, जति बलियो भारी उसले बोक्न सक्छ। किनभने बडीको स्ट्रेन्थ भनेको इन्भाइरोमेन्ट बिल्डिङ हो क्या। यो खाएर हामी चाहिँ के भयो भने हामीलाई चाहिँ एक किसिमको अब यसलाई ब्लेमै लगाउने भने फुड इन्डस्ट्रीले हामीलाई धेरै खुवायो।
नेचरमा बेच्नुपर्छ।